रूपमा खुलेर आएर म यसपटक तपाईँलाई मत हाल्छु भन्नेहरू र मैले खुलेर भन्न सकिनँ विविध कारणले गर्दाखेरि, तर मैले गोप्य मतदान चाहिँ तपाईँलाई नै गरेँ है भन्नेहरू र यो निर्वाचनको अवधिमा नेपालमा आउन नसक्नुभएका, विदेशमा रहनुभएका धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू जो आउन सक्नु भएन तर घर परिवारलाई फोन गरेर यो पटक चाहिँ घन्टीमै है भनेर भन्नुभयो, उहाँहरू, हाम्रो पार्टी पङ्क्तिमा खटिनुभएका सम्पूर्ण साथीहरू र सँगसँगै पत्रकार साथीहरू र विभिन्न साउन्ड सिस्टम लगायत विभिन्न तौर तरिकाले प्राविधिक रूपमा सहयोग गर्नुहुने साथीहरू सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको अथक प्रयास बिना सम्भव हुन्थेन होला सायद। मैले सधैँभरि भन्ने गरेको छु, जब निर्वाचन उम्मेद्वारको नभएर जनताको हुन्छ त्यति बेलामा जनताले जित्छ। यति बेला मलाई लाग्छ जनताले जितेको छ, देशभरिबाट जनताले जितेको छ। यो अन्तरालमा तपाईँहरूले यो दिनुभएको मायालाई, तपाईँहरूले दिनुभएको आशीर्वादलाई र तपाईँहरूले गर्नुभएको विश्वासलाई हृदयभित्र राखेर संसद भवनमा गएर अब युगौँ युगसम्मलाई नेपाली जनताले समस्या भोग्नु नपर्ने तरिकाले बनाउनको लागि, देश बनाउनको लागि म अगाडि बढ्नेछु। यहाँहरूको त्यो आशीर्वादलाई लिएर अगाडि बढ्नेछु, यहाँहरूले दिनुभएको शुभेच्छालाई लिएर अगाडि बढ्नेछु। यति नै मैले कुरा राखेँ। फेरि फेरि हाम्रो भेट हुने नै छ। कानुन निर्माण गर्ने बेलामा संसदमा होला, अरू बेला तपाईँहरूकै माझमा हुनेछु। यति भन्दै मसँगै प्रतिस्पर्धामा आउनुभएका अरू प्रतिस्पर्धी साथीहरूलाई पनि म के भन्न चाहन्छु भने यहाँहरूले देख्नुभएको सपना र मैले देखेको सपना यो देश बनाउने सपना नै हो भनेदेखि हामी एउटै ठाउँमा उभिएका छौँ। त्यसकारणले निर्वाचन भनेको लोकतन्त्रको एउटा सुन्दर पक्ष हो। यो अभ्यासमा आउँदै गर्दा कसैले जित्ला, कसैले हार्ला, त्यो निर्वाचनको नियम नै हो। तर मलाई लाग्छ यदि देश निर्माण गर्ने तपाईँहरूको पनि उद्देश्य हो भनेदेखि नेपाली जनताले जितेको यो समयमा तपाईँहरू पनि निराश पक्कै हुनुहुन्न। म यहाँहरू सम्पूर्णलाई यही ठाउँबाट धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनमा सहकार्यको पनि अपेक्षा गर्न चाहन्छु।